मास्कको कुरा छ, मास्क र सेनिटाइजर, यसमा चाहिँ हामीले धेरै रेस्ट्रिक्ट गरेका छैनौँ, हैन। यो ठिक छ, यसलाई पनि अब 10 रुपियाँको चिज अहिले 50 रुपियाँ 100 रुपियाँसम्ममा बेचिरहेको छ, यो गलत हो। यसमा पनि हामी अनुगमन गरिरहेछौँ। तर अलिअलि नाफा त अब व्यापारीले खोज्छ, किनभने उनीहरूले पनि बडा कष्टको साथमा ल्याउँछ, होइन। अहिले हाम्रो पैसाभन्दा पनि स्वास्थ्य बढी जरुरी छ। यो कुरालाई तपाईँले अन्यथा नलेख्नु होला है। फेरि जस्तो मन्त्रीजीले भन्नुभयो अब कालोबजारी गर्दा हुन्छ, त्यो भनेको होइन। मैले मास्क र सेनिटाइजर खास यो दुईवटा चिज हामीले तुरन्त चाहिने चिज हो। त मास्क, सेनिटाइजर, औषधि यसमा चाहिँ 10 को 20 लिँदासम्म ठिक छ, तर 10 को 50 र 100 लिनु हुँदैन।
चिनबाट। त्यो लाइसेन्स उद्योगमा उद्योगमा
10 को 20 किन लिँदा हुन्छ भने उनीहरूले पनि अब भारतमा पनि पाउँदैन मास्क। मैले गएर आएको चारैतिर सोर्टेज छ। एक दुईजना व्यापारीले मलाई सोध्यो तपाईँको देशमा मास्क एक्स्ट्रा छ भने हामीलाई पठाइदिनुहोस् भन्छ, त्यस्तो समेत छ। र मास्कमा अब अलिअलि चाहिँ बढी पैसा, किनभने उनीहरूले पनि बढी पैसा तिरेर ल्याउँछ। हामीले एकैचोटि उनीहरूलाई रोकिदियौँ होइन, 10 को 10मै बेच भनेर ल्याउनै बन्द गऱ्यो भने मास्क त हाहाकार हुन्छ यहाँ। अहिले हामीलाई प्रत्यक्ष रूपमा चाहिने मास्क र सेनिटाइजर हो, र त्यसपछि औषधि पनि हो। औषधि त अब कहीँ पनि सोर्टेज हुनै हुँदैन। मास्कमा पनि हामीले अब कालोबजारी गर्नलाई हामी एकदम हतोत्साहितै गर्छौँ, गर्नु हुँदैन। तर 10 को 20 25सम्म बेच्दा हुन्छ, 10 को 50 100 को चाहिँ लिनु हुँदैन। अहिले हामीसँग पनि यो कुरा आएको छ, यो गुनासोहरू आइरहेछ। अहिले चिनी माग्न जाँदा चिनी भेट्दैन, खास गरेर ग्यासमा त धेरै ठुलो समस्या छ, औषधिहरूमा समस्या छ, मास्कमा समस्या छ, यो कुराहरू आएको छ। त्यसमा चाहिँ हामीहरू धेरै सेन्सिटिभ छौँ, हामीहरू धेरै यसमा चनाखो भएर हामीले पहिले स्टक लियौँ। हाम्रो खाद्य संस्थानहरूसँग कति स्टक छ, सल्ट ट्रेडिङसँग कति छ, चिनीको स्टक कति छ, एनओसीले ग्यासको स्टकहरू लिएर हामीलाई दिएको छ। हामीलाई 3 देखि 6 महिनासँग हामीसँग हरेक चिजको स्टक छ। अहिले आत्तिनुपर्ने हाम्रो अवस्था कहीँ पनि छैन। हरेक चिजको तपाईँले जुन जुन अहिले सामान भन्नुभयो हरेक चिजको हामीसँग स्टक छ। र केही व्यक्तिहरूले स्टकलाई लुकाएर राख्ने, कालाबजारी गर्ने नियतले केहीले गरेका छ, त्यसको अनुगमन हुँदैछ। छापा मारेर हामी 4-5 जनालाई समातेका पनि छौँ र ठुलो जरिवाना पनि गरेका छौँ, त्यो तपाईँले थाहा पाउनुभयो होला। र हामी जनतालाई पनि हामी के आह्वान अनुरोध गर्छौँ भने तपाईँहरू पनि अनावश्यक रूपमा कुनै चिजको पनि स्टक नगर्नुहोस्। अब तपाईँले 10 किलो चिनी चाहिन्छ, अब 100 किलो चिनी ल्याएर नराख्नुहोस्। दुईवटा सिलिन्डर महिनामा चाहिन्छ, तपाईँ 10वटा ल्याएर नराख्नुहोस्। तपाईँलाई कहिले पनि हामी कमी हुन दिँदैनौँ। आखिर त्यत्रो कुनै ठुलो वज्रपात भइसकेको छैन, सुनामी आएको होइन, भारतको बोर्डर खुल्ला छ, सामान आइ नै राखेको छ, चाइनाबाट अलिकति कमी छ सामान आउनमा, र भारतको बोर्डर बन्द हुने अवस्था छैन। नाकाबन्दीको टाइममा त यत्रो सामानहरू आइरहेको थियो, अहिले नाकाबन्दी त भएको छैन, सामान आइरहेको छ हामीहरूसँग। त्यसमा कहीँ पनि कसैले चिन्ता लिनु पर्दैन र अनावश्यक रूपमा कुनै चिजहरू हामी भेला गरेर राख्ने, आफूसँग स्टक गरेर राख्ने त्यो हामी बानी अहिले नबसालौँ। दबाईदेखि लिएर कुनै पनि खाद्य पदार्थमा कमी हुन दिँदैनौँ।